नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ मुख्य समाचार। प्रहरीको अपरेसन सेफ्टी काठमाडौँ काङ्ग्रेसको स्यालदेखि टिकटकर किमजोङको ग्याङ नै समातिए, रातारात भयो यसरी प्रहरीको स्टिङ अपरेसन। नेकपाको समीक्षा 60 सिट जित्ने रिपोर्ट थियो, जितिन्छ भनेको क्षेत्रमा दोस्रो पनि हुन सकेनौँ, कारण के हो? शेखर कोइरालाको इच्छा कुनै गुटमा नबस्ने, आगामी चुनावमा काङ्ग्रेसलाई पहिलो पार्टी बनाउने। काङ्ग्रेस देशभर क्रियाशील सदस्यता वितरणका लागि खटिने प्रतिनिधिलाई यसरी खटाइँदै सांस्कृतिक पुनर्जागरण, मौलिक जगमा समृद्धिको सपना। मलाई देखाएर गगनमाथि प्रहार भयो अर्जुन नरसिंह केसी। त्रिभुवन विमानस्थल क्षेत्रबाट यात्रुहरूले दुःख दिने 18 जना पक्राउ। फेवाताल छेउछाउ बिहानै एका बिहानै चल्यो डोजर, स्थानीयको विरोध। काङ्ग्रेस रूपान्तरण रोक्न षड्यन्त्र, आफूलाई अवसरवादी देखाउने प्रयास भइरहेको प्रति सचेत। रातभर अपरेसन सेफ्टी गुण्डागर्दीमा संलग्न 5 विमानस्थलबाट 18 जना पक्राउ परे। त्रिभुवन विमानस्थल क्षेत्रबाट यात्रुले दुःख दिने 18 जना पक्राउ। वृद्धाश्रम सुधारमा पहल गर्ने मन्त्री वादीको प्रतिबद्धता। किनाराका अस्थायी संरचना डोजर चलाएपछि स्थानीयहरूको विरोध। पर्यटन व्यवसायी साक्यको रिसोर्टमा स्विमिङ पुलमा डोजर लाग्यो। डिपी अर्याललाई खुसबुको बधाई, दलगत स्वार्थभन्दा माथि उठेर काम गर्ने अपेक्षा। किन पक्राउ परे त एकाएक शङ्कर अग्रवाल दीपक भट्टसँगको कनेक्सनमा अनुसन्धान हुँदै। आरजु राणा र जयवीर देउवाको नाममा 115 रोपनी भन्दा बढी जग्गा सम्पत्ति छानबिनका लागि पक्राउ गर्ने तयारी। रातभर प्रहरीको सर्च अपरेसन, काठमाडौँबाट मात्रै पक्राउ परे 195 जना। गुण्डागर्दी विरुद्ध प्रहरी अभियान, किमजोङ बोससहित 17 जना पक्राउ। मध्यरातमा काठमाडौँमा अपराध अनुसन्धान कार्यालय स्विम अपरेसन। गाडी चालकहरूको मापसे चेक बनाइयो कडा, 9 जना पक्राउ परे। दिउँसोमै यसरी मापसे सेवन गरेर गाडी चढाइरहेको जिकुर। परराष्ट्र सम्बन्ध विस्तारमा मन्त्री खनालले दिए जोड। हनी ट्र्यापमा 6 करोड भन्दा बढी असुलेको अभियोगमा टिकटकर तुलसा अधिकारीसहित 10 जना विरुद्ध मुद्दा दर्ता। रवि लामिछानेलाई भेटेपछि ज्ञानेन्द्र शाही भन्छन्, देश बनाउने अभियानमा एकजुट भएर अगाडि बढ्छौँ। सन्तुलित परराष्ट्र सम्बन्ध विस्तारमा मन्त्री खनालले दिए जोड। निर्वाचनबारे शेखर कोइरालाको निष्कर्ष, हारको कारण स्विङ भोट, म पार्टीको कुनै पनि समूहमा छैन शेखर कोइराला। दर्शकवृन्द, भने पुरा समाचार। सागर लम्साललाई बुढानीलकण्ठबाट पक्राउ गरिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी रमेश थापाले पक्राउको जानकारी दिए। लम्सालमाथि अमेरिकामा बस्ने एक युवतीले एक वर्षअघि बलात्कार गरेको आरोप लगाएकी छिन्। उनीमाथि छानबिन गर्न समाजका विभिन्न पक्षबाट दबाव बढेको थियो। अहिले प्रहरीले अनुसन्धान प्रक्रिया अगाडि बढाइरहेको छ। त्यस्तै दीपक भट्टका व्यावसायिक साझेदार सुलभ अग्रवाल भैरवाबाट पक्राउ परेका छन्। भट्टसँग आबद्ध शङ्कर समूहका चेयरम्यान शङ्कर अग्रवाल शुक्रबार पक्राउ परेसँगै उक्त समूहका भाइस चेयरम्यान सुलभ अग्रवाल पनि पक्राउ परेका हुन्। सुलभ अग्रवाल अग्रवालका छोरा हुन्। भट्ट पक्राउ परेसँगै उनी व्यावसायिक साझेदारीमाथि पनि धरपकड सुरु भएको हो। शङ्कर अग्रवाल पछि प्रहरीले सुलभको खोजी गरेको थियो। प्रहरीले खोजी गर्दै गर्दा सुलभ भारत पुगेको जानकारी पाएको जिकिर गरिएको छ। उच्च प्रहरी अधिकारीका अनुसार सुलभको वाट्सएपमा फोन गरेर नेपाली सीमामा बोलाइएको थियो। भैरवा आइपुगेपछि उनलाई पक्राउ गरिएको प्रहरीका अधिकारीको भनाइरहेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले सुलभलाई पक्राउ गरेको छ। भट्टसँगको सम्बन्धको आधारमा उनलाई पक्राउ गरिएको छ। भट्टसँग मिलेर सुलभले गैरकानुनी रूपमा आर्थिक क्रियाकलाप अगाडि बढाएको प्रहरीको भनाइ रहेको छ। शुक्रबार साँझ 8:30 बजे दरबार मार्ग स्थित होटल उल्यान्डमा सञ्चालित लिक्विड लाउन्ज बारमा सादा पोसाकमा प्रहरी पुग्दा सञ्चालक सञ्जीव लामा डबल सट अमेरिकानी कफी पिउँदै थिए। परिचित प्रहरी सादा पोसाकमा देख्न साथ लामाले उनका लागि पनि कफी अर्डर गरे, तर प्रहरीले कफी पिएनन्, उनीलाई समातेर लगे। काठमाडौँको रात्रिकालीन व्यवसायमा स्याल उपमान नामले चिनिने सञ्जीव काभ्रेबाट नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनका प्रतिनिधि अर्थात् महासमिति सदस्य पनि हुन्। उनका नेता र व्यावसायिक अग्रज गणेश लामा हुन्। उनी नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य रहेका छन्। 32 पुतलीमा क्याबिन रेस्टुरेन्ट, डान्स बार हुँदै गौशाला, पुरानो बानेश्वर, ठमेल र दरबार मार्गमा त्यस्तै खाले व्यवसाय गर्नु उनको मुख्य काम थियो। त्यही काममा संलग्न व्यक्तिलाई प्रहरीले वर्षौंदेखि गुण्डा भनेर पक्रिने र छोड्ने गर्दै आएको छ। प्रहरी स्रोतका अनुसार क्रिमिनल रेकर्ड सिस्टम सिआरडीमा उनको कुनै पनि आपराधिक अभिलेख भेटिएको छैन, तर उनी प्रहरीद्वारा अपरेसन सेफ्टी काठमाडौँको नाममा उपत्यकाको जनजीवन खलबल्याएको नाममा पक्राउ परेका छन्। वैदेशिक रोजगारीको सिलसिलामा 4 वर्ष कम्बोडिया बसेर केही महिना अघि फर्किएका 37 वर्षीय राजकुमार तामाङ पनि अपरेसन सेफ्टी काठमाडौँका सिलसिलामा पक्राउ परेका छन्। पत्नीको निधनपछि एक्लो छोरा स्याहार्नु पर्ने कारणले कम्बोडियाबाट फर्किएका थिए। फेरि वैदेशिक रोजगारीमा जान भनेर दौडधुप गर्दै थिए। मंगलबार रातिदेखि उनको परिचय बदलिँदो गुण्डाको रूपमा देखिएको छ। किमजोङ उपनामले चिनिने सुरेश गुरुङहरूको यस अघि अघि हिँड्नुलाई गुण्डाको मानक बनाएका र बनाउन पनि उनी पक्राउ परेका छन्। त्यसबाहेक उनका अरू कसुर नभएको प्रहरी स्रोतले बताउँछ। उनी काभ्रे पाँचखाल नगरपालिका 4 स्थायी ठेगाना भई कपन सापरे ढुङ्गामा बस्ने गरेका छन्।
खोटाङको एसलु खर्कका स्थानीय बासिन्दा किमजोङ कुनै पेशेवर रोजगारीमा छैनन्। टिकटकमा तरबार चलाउने र त्यस्तै किसिमबाट मानिसलाई आतंकित पार्ने दृश्य अपलोड गरेका कारणले उनलाई पटक पटक प्रहरीले सोधपुछका नाममा पक्रिने गरेको थियो। उनी कपन महाराजगञ्ज बुढा नीलकण्ठतिर युवाहरूको समूह बनाएर हिँडडुल गर्ने क्रममा खोटाङ्गे ग्याङ नै बनाएका थिए। शुक्रबार राति उनी मात्रै पक्राउ परेनन्, उनका अघि पछि देखिने खोटाङ्गे ग्याङका मानिस पनि गुण्डाको नाममा पक्राउ परेका छन्। त्यही घराना परेका मान्छे हुन् राजकुमार तामाङ, सुरज नामले चिन्ने सुनबहादुर तामाङ। कपन बालुवा खानीमा गिटी रोडा र बालुवाको डिपो चलाउँछन्। फुर्सदको समयमा खोटाङ्गे ग्याङका सदस्य उनको डिपोमा पुग्ने गर्थे। उनले पनि खोटाङ्गे ग्याङलाई बेला बेलामा साँझ पख खानपान गराउँथे। यो बाहेक उनको अरू कुनै कसुर छैनन्। शुक्रबार पक्राउपछि अब उनको सार्वजनिक परिचय भयो। गुण्डाको सबै गुण्डा नहुन सक्छन्, प्रहरी काठमाडौँले बताएको छ। काठमाडौँ प्रहरीका प्रवक्ता एसपी पवन कुमार भट्टराईका अनुसार परेका सबैलाई गुण्डा भन्न नमिल्ने बताएका छन्। अहिले आवश्यक सोधपुछ हुँदैछ। स्क्रिनिङ गरेपछि राख्नुपर्ने होइन छान्नुपर्ने भन्ने निष्कर्षमा पुग्छौँ। प्रहरीका अनुसार पक्राउ परेका मध्ये केही आपराधिक पृष्ठभूमिका छन् भने को हुन्, कसुरमा आरोपित छन् भन्ने कुरा बुझिरहेको एसपी भट्टराईले बताएका छन्। उनीहरूसँग सोधपुछ चलिरहेको पनि बताएका छन्। उता पोखरा महानगरपालिकाले फेवाताल छेउछाउमा बनाइएका टहरामा डोजर चलाएपछि स्थानीयवासीले विरोध जनाएका छन्। शनिबार बिहानै महानगरपालिकाले अतिक्रमण हटाउने अभियान अन्तर्गत टहरा भत्काउन सुरु गरेपछि प्रभावित स्थानीयले सडक अवरुद्ध गर्दै विरोध प्रदर्शन गरेका हुन्। डोजर चलाएपछि व्यवसाय र जीविका उपार्जनमा असर परेको भन्दै स्थानीय आक्रोशित बनेका छन्। विरोधका कारणले सडक आवागमन समेत प्रभावित भएको छ। फेवाताल संरक्षण तथा अतिक्रमण नियन्त्रणका लागि महानगरले अभियान चलाएको बताउँदै आएको छ भने स्थानीयले भने वैकल्पिक व्यवस्था बिना संरचना भत्काइएको भन्दै असन्तुष्टि जनाएका छन्।
त्यस्तै नेपाली काङ्ग्रेसका नेता एवं
प्रतिनिधि सभा सदस्य ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले ससुरा ज्वाइँको ट्याग भिराएर आफू र पार्टी सभापति गगन थापामाथि प्रहार गर्न खोजेको बताएका छन्। आफूलाई पार्टी सभापति थापाको ससुरा भएकै कारणले अवसर पाएको भनी हुने गरेको टिप्पणीले आफूलाई फरक नपर्ने बताएका छन्। बीच 2017 साल पुस 1 गते राजा महेन्द्रले गरेको कुविरुद्ध पर्चा बाँड्दै गर्दा आफूले जेल जीवन सुरु गरेको र पार्टी जीवनमा आफ्नो छुट्टै पहिचान भएको दावी छ। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै उनले पार्टी निर्माण र लोकतन्त्र संस्थागत गर्न आफूले गरेको योगदानबारे थाहा नभएकाहरूले सभापति थापाको ससुराको रूपमा मात्र चिन्ने गरेको भन्दै तिनीहरूलाई जवाफ दिइरहनु नपर्ने बताएका छन्। उनले पशुपतिको जात्रा सिद्राको व्यापार भने जस्तै आफ्नो नाम सभापति थापासँग जोडेर हुने गरेको टीका टिप्पणीप्रति नबिनाउ षड्यन्त्र भएको बताए। उनले काङ्ग्रेस भित्रबाट आफ्नो पहिचान भएकाले गगन थापाको ससुराको रूपमा मात्र सीमित गर्ने प्रयास गरिएको भन्दै आपत्ति जनाएका छन्। पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, नेता शैलजा आचार्य, पूर्व प्रधानमन्त्री सुशील कोइराला सहितको प्रसङ्ग निकाल्दै केसीले पार्टीमा कैयौँ नेताहरू आफ्नो योगदानको आधारमा भूमिका पाएको भन्दै पारिवारिक सम्बन्धलाई मात्र आधार बनाएर आलोचना गर्नु उचित नहुने बताएका छन्। पार्टी निर्माण र व्यवस्था पुनर्स्थापनाका लागि आफूले गरेको योगदानबारे सबैलाई जानकारी गराएर सञ्चारकर्मीहरूले आफूलाई न्याय गर्नुपर्ने उनको भनाइ छ। उनले आफू रूपान्तरण र पुस्तान्तरणको वकालत गर्ने भएको कारणले विशेष अधिवेशनको पक्षमा उभिएको दावी गरेका छन्। सांसद केसीले काङ्ग्रेस बदलिएको हेर्न नचाहनेहरूले आफू मार्फत सभापति थापामाथि प्रहार गर्न खोजेको भन्दै त्यसले केही फरक नपर्ने जिक्र गरेका छन्। त्यही काठमाडौँ प्रहरीले रातभर सर्च अपरेसन चलाएको छ। गुण्डागिर्दी, ठगी, बिचौलिया लगायत संलग्नहरूले प्रहरीले रातभरि अपरेसन गरेर पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको एसएसपी रमेश थापाका अनुसार रातभर काठमाडौँको विभिन्न ठाउँबाट 195 जना पक्राउ गरेका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, ठमेल, बुढा नीलकण्ठ लगायतका क्षेत्रबाट सो संख्यामा विभिन्न मान्छेहरू पक्राउ परेको एसएसपी थापाले बताएका छन्। ठमेल विमानस्थल लगायतका क्षेत्रमा मान्छे तानतान गर्ने, पहिलेदेखि गुण्डागर्दीमा संलग्न बिचौलिया लगायतका 195 जना नियन्त्रणमा लिएका छौँ। एसएसपी थापाले भने उनीहरू विरुद्ध प्रहरीले थप अनुसन्धान भइरहेको पनि जानकारी दिएको छ। उनीहरू विभिन्न विधामा गुण्डागर्दी गर्दै आएका व्यक्तिहरू भएको जिक्र गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीबीच भेटवार्ता भएको छ। नेता शाहीले सभापति लामिछानेसँगको एक तस्बिर सार्वजनिक गर्दै देश निर्माणका लागि आफूहरू एकजुट भएर अगाडि बढ्ने उद्घोष गरेका छन्। विगतको राजनीतिक तथा व्यक्तिगत अवरोह आवरोहको शक्ति बदल्ने संकल्प गर्दै शाहीले सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गरेका छन्। विगतको दुःखहरूले हामीलाई कमजोर होइन दृढ बनाएको छ, शाहीले भनेका छन्। त्यसैले आज हामी एकजुट भएर देश बनाउने महाअभियानमा अगाडि बढिरहेका छौँ, उनले बताएका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नवनिर्वाचित सभामुख डीपी अर्याललाई बधाई दिँदै सर्वोच्च जनप्रतिनिधि संस्थालाई साँच्चै लोकतान्त्रिक अभ्यासको थलो बनाउने कि कर्मकाण्डी थलो मात्र बनाउने भन्ने सभामुखमा हातमा हुने बताएका छन्। अर्याललाई बधाई दिँदै डाक्टर भट्टराईले सभामुखलाई संसद सञ्चालन गर्न थुप्रै स्वविवेक अधिकार समेत रहेको भएकाले सर्वोच्च जनप्रति संस्थालाई साँच्चै लोकतान्त्रिक अभ्यासको थलो बनाउने कि कर्मकाण्डी थलो मात्रै बनाउने भन्ने सभामुखको हातमा रहने र यो कुरा नेपालमा र विश्वभर देखिने गरेको टिप्पणी गरेका छन्। उनले हँसमुख र मधुभाषी स्वभावका धनी अर्यालले आफ्नो कार्यकालमा नेपालको विशिष्ट कालखण्डमा गठित वर्तमान प्रतिनिधि सभालाई उन्नत लोकतन्त्रको अभ्यासको थलो बनाउने विश्वास व्यक्त गरेका छन्। शुक्रबार सभामुख अर्यालको मान मात्र मनोनयन दर्ता भएपछि उनी निर्विरोध निर्वाचित भएका छन् भने आइतबार बस्ने प्रतिनिधि सभाले उनी निर्वाचित भएको औपचारिक पुरा गर्ने, त्यस्तै आइतबार र अर्यालले नै सभामुखको शपथ लिने कार्यक्रम तय भइसकेको जनाइएको छ। उता परराष्ट्र मन्त्री शिशिर खनालले असंलग्नता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र पारस्परिक सम्मानका आधारमा मुलुकको अन्तर्राष्ट्रिय सम्बन्धलाई सुदृढ बनाउन सरकार क्रियाशील रहेको बताएका छन्। सामुदायिक केन्द्र सेवा केन्द्र तथा सामुदायिक प्रहरी सेवा केन्द्र संयुक्त रूपमा आज यहाँ आयोजना गरिएको एक कार्यक्रममा उनले सबै राष्ट्रसँग मैत्रीपूर्ण, सन्तुलित र शान्तिपूर्ण सम्बन्ध कायम गर्ने वर्तमान सरकारको नीति रहेको स्पष्ट पारेका छन्। उनले असंलग्न परराष्ट्र नीतिलाई नै अवलम्बन गर्ने जिकिर गरेका हुन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले आफू पार्टीको कुनै पनि समूहमा नरहेको बताएका छन्। नेता कोइरालाले संस्थापन इतर समूहमा रहेको समाचार सम्प्रेषण भइरहेको बेला आफू पार्टीको कुनै पनि समूहमा नरहेको प्रष्टीकरण दिएका छन्। शनिबार काठमाडौँमा आयोजित बीपी स्मृति सामुदायिक सरकारी अस्पतालको वार्षिक साधारण सभामा बोल्दै नेता कोइरालाले सामाजिक सञ्जालमा आफूहरू यो वा त्यो पक्ष भनेर प्रचार गरिएको प्रति आपत्ति समेत जनाएका छन्। उनले आफ्नो लक्ष्य काङ्ग्रेसले एक ढिक्का बनाउने जिकिर गर्दै त्यसका लागि अन्तिमसम्म पनि प्रयास गर्ने बताए। काङ्ग्रेसले एक ढिक्का बनाएर आगामी निर्वाचनमा पहिलो राजनीतिक शक्तिको रूपमा स्थापित गराउने आफ्नो इच्छा रहेको नेता कोइरालाको भनाइरहेको छ। उनले भने नेपाली काङ्ग्रेसले एक ढिक्का बनाउनका लागि, नेपाली काङ्ग्रेसले एक ठाउँमा ल्याउनका लागि म अन्त्यसम्म प्रयास गर्नेछु, त्यो तपाईँहरू ढुक्क हुनुहोस्। म कुनै पनि ग्रुपमा र यो ग्रुपमा त्यो ग्रुपमा छैन। त्यस अवसरमा काङ्ग्रेस नेता कोइरालाले बीपी कोइरालाको नाममा खोलिएको सो अस्पताललाई प्रभावकारी रूपमा सञ्चालन गर्नका लागि त्यहाँबाट अवकाश पाएका चिकित्सकहरूको विशेष योगदान रहने बताएका छन्। यस्तै दाङमा एक किशोरीको हत्या भएको छ। राप्ती गाउँपालिका 2 बाह्रखुट्टीका 17 वर्षीय स्तिम प्रधानले बिहिबार राति हत्या भएको हो। उनको शव शुक्रबार मध्यराति राप्ती 4 दोलाई खोलामा सुक्खा नालामा भेटिएको थियो। टाउको शरीरको विभिन्न भागमा चोट लागेको अवस्थामा स्मित मृत भेटिएको जिल्ला प्रहरी कार्यालय दाङका प्रमुख एसपी दीपक श्रेष्ठले जानकारी दिए। स्मितका साथी राप्ती 1 पाखापानीका 16 वर्षीय आयुष्मान थापा मगर घाइते भएका छन्। राप्ती आधारभूत अस्पतालमा सिसनियामा उपचारपछि उनी थप उपचारका लागि उनलाई बुटोल रेफर गरिएको एसपी श्रेष्ठले बताएका छन्। स्मिथलाई कुटपिट गरी हत्या गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बगनाचुली गाउँपालिकाका 20 वर्षीय सन्दीप ओली, राप्ती गाउँपालिका निवासी 18 वर्षीय निश्चल चौधरी, राप्ती गाउँपालिका 18 वर्षीय आकृति बुढा रहेका छन्। एसपी श्रेष्ठका अनुसार प्रारम्भिक अनुसन्धानबाट मध्यरातमा भेट्न बोलाएर कुटपिट गरेको र सो क्रममा स्मिथको हत्या भएको खुलेको छ। नियन्त्रणमा लिएको दुवैको हात बाँधिएको, मुखमा कपडा कोचिएको, बोल्न नदिएको, चक्कुले छाती तथा अनुहारमा पटक पटक आक्रमण भएको र हत्यापछि घिसारेर नालामा फालेको भन्ने तथ्य खुलेको छ। एसपी श्रेष्ठले भने जिल्लाका निमित्त प्रहरी प्रवक्ता इन्सपेक्टर बाबुराम बस्नेतका अनुसार आयुष्मानलाई देवीसरा गाहा र स्वस्तिका राणा मगर नाम उल्लेखित फेसबुकमा मेसेन्जरबाट भेट्न आऊ भनेर बोलाइएको थियो। त्यसपछि स्मिथ र आयुष्मान बिहिबार बेलुका 8 बजीतिर घरबाट सँगै राप्ती गाउँपालिका 4 तर्फ निस्किएका थिए। बोलाएको ठाउँमा पुग्दा त्यहाँ एकजना युवती आकृति थिइन्। उनले दुवैलाई लिएर केही एकान्त पर ठाउँमा पुगेपछि आयुष्मानलाई तिम्रो लागि अर्को मान्छे आउँछ भनी यहीँ बस्नु भनेर स्मिथलाई मात्र लिएर गएकी थिइन्।